संघ र प्रदेश सरकारबीच अधिकारको द्वन्द्व चलिरहेका बेला यसको न्यायिक निरूपण गर्ने सर्वोच्च निकाय पनि निष्क्रिय भएको छ। लामो समय इजलास नै गठन नगर्ने र गठन भएपछि पनि प्राथमिकताका साथ मुद्दाको सुनुवाइ नगर्ने कारणले संवैधानिक व्यवस्थाकै औचित्यमाथि प्रश्न उठेको हो।
संविधानको धारा 137 अनुसार प्रधान न्यायाधीशको नेतृत्वमा अन्य 4 न्यायाधीश रहेको संवैधानिक इजलास गठन हुन्छ, जसले संघ र प्रदेश, प्रदेश र प्रदेश अनि स्थानीय तहबीचको क्षेत्राधिकार विवाद टुङ्ग्याउनुपर्छ। यतिखेर प्रदेश र सङ्घीय सरकारबीच अधिकारको द्वन्द्व चलिरहेको छ। तर यही विषयको टुङ्गो लगाउन अदालतको ढोकामा पुग्ने हो भने तत्काल छिनोफानो हुने स्थिति छैन, किनभने गत फागुन यता यस्ता विवाद निरूपण गर्ने संवैधानिक इजलास बसेकै छैन।
अधिकांश मुद्दाहरू यो संविधानसँग कानुन बाझिएको भनेरै निवेदनहरू परेका छन्। केही मुद्दाहरू मलाई चाहिँ दुई थान जति मुद्दा निर्वाचनसित सम्बन्धित मुद्दाहरू छन् र अन्य मुद्दाहरू अधिकांश चाहिँ संविधानसँग कानुनहरू बाझिएको भनेर परेको अवस्था छ। नियमावलीको व्यवस्था अनुसार सबै अध्यक्षज्यू लगायत सबै सदस्य मान्यज्यूहरूको उपस्थितिमा मात्र इजलास गठन हुने भएको कारणले गर्दाखेरि अब कतिपय अवस्थामा संवैधानिक इजलासको सदस्य मान्यज्यूहरू अनुपस्थित रहेको अवस्थामा चाहिँ इजलास बस्न नसक्ने अवस्था हो।
र सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकार भित्र राखेर हेरिने कतिपय विवाद समेत संवैधानिक इजलासले हेर्ने व्यवस्था छ। निर्वाचन र संवैधानिक विवादको अन्तिम टुङ्गो समेत लगाउनु पर्ने इजलासमा 223 मुद्दा लामो समयदेखि विचाराधीन छन्। तर यो इजलासलाई सक्रिय बनाउनु सर्वोच्च अदालत नेतृत्वको प्राथमिकतामा नै परेको देखिँदैन। सर्वोच्च अदालतको मुख्य काम नै संविधानको व्याख्या गर्ने भए पनि न्यायिक नेतृत्वले यो भूमिका स्थापित गर्नै नसकेको संविधानविद बताउँछन्।
सयौं सङ्ख्याका मुद्दा आज विचाराधीन छन्, उसको निरूपण भएको छैन। तर ती सबै मुद्दाहरू संवेदनशील छ, किनकि संविधानको व्याख्या भनेको धेरै संवेदनशील मुद्दा हो। तर अझ मलाई सोध्नुहुन्छ भने त दुनियाँमा सर्वोच्च अदालत गठन गर्नुको मुख्य उद्देश्य भनेको यो सानातिना मुद्दामा यो अल्झिनको लागि होइन कि संविधानको व्याख्या गर्नको लागि हो। त्यसलाई संविधानको त्यसैले सुप्रिम कोर्टलाई कस्टोडियन गार्जियन भनेर भन्छ।
नयाँ संविधान जारी भएपछि यसको कार्यान्वयनका चरणमा आउने अस्पष्टता र जटिलता फुकाउने काम पनि संवैधानिक इजलासको हो। तर लामो समय इजलास नै गठन नगरिनु र गठन हुँदा पनि सक्रियता साथ अगाडि नबढाउनुले संवैधानिक व्यवस्थाकै औचित्यमाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।